यति बेला नेपालमा सर्वाधिक चर्चाको विषयमा रहेको छ सन्दीप लामिछाने बलात्कार प्रकरण। यस विषयमा नाना थरी टिप्पणीहरू आइरहेका छन्। मलाई सबभन्दा रिस उठेको ठुलो कुरा के हो भने यो ग्यालेक्सी 4K television, online खबर, कान्तिपुरको फेसबुक पेज, यिनीहरूले त सन्दीप लामिछानेले त बलात्कारी घोषणा गरिदिइसक्यो। के भएको नेपालको मूलधारको मिडियाहरू? पहिला अनुसन्धान त हुन दिउँ न। ए सन्दीप लामिछाने फरार भयो रे, ये रे ओ रे, आउला नि त नेपाल। पोखराबाट काठमाडौँ आए जस्तो हो, उहाँ वेस्ट इन्डिजबाट आउनलाई प्रक्रिया मिलाउनु परेन। उसलाई पनि यति ठुलो जघन्य अपराध लागेको छ, उसको पनि सरसल्लाह गर्नुपर्ने होला, वकिलसँग सरसल्लाह गर्नुपर्ने होला, ऊ पनि च्यानल मिलाएर आउँदैछ होला नि। सिधै आउँछु ल हजुर म आएँ भनेर जेलभित्र पस्ने त होइन होला। भोलि गएर कसरी यो केसलाई अगाडि बढाउने भने उसले पनि सरसल्लाह गर्नु परेन। जस्तै पल्सा प्रकरणमा यो कान्तिपुर टेलिभिजन, अनलाइन खबर, ग्यालेक्सी 4Kले जसरी पल्सालाई बलात्कारी घोषणा गरेका थिए, अहिले सन्दीप लामिछानेलाई पनि त्यस्तै गर्न खोजिरहेका छन्। आखिर पल्साले त बलात्कार गरेको त होइन छ, केटीले पनि त बयान त दिइसक्यो त, मलाई बलात्कार गरेको होइन, मैले कसैको उक्साहटमा आएर चाहिँ मुद्दा दिएको हो भनेर भन्यो। त्यो केटीलाई कारवाही हुनुपर्ने हो कि होइन? त्यसरी झुटा मुद्दा लगाएर अरूलाई फसाउन पाइन्छ? यदि बलात्कार गरेकै थिएन भने किन बलात्कार गर्यो भन्ने मुद्दा लगाइयो? भोलि गएर सन्दीप लामिछाने प्रकरणमा न त्यही हुने पो हो कि, त्यसै बलात्कार भनिदिइहाल्ने। नेपालमा जे गरे पनि हुन्छ, नाम चलेको मिडिया छ भन्दैमा जे पनि छापिदिने, जनतालाई उल्लु बनाउने, मान्छेको इज्जत छैन। सन्दीप लामिछाने तिमीहरू जस्तो चानचुने मान्छे हो, देश विदेशमा चिनेको मान्छे हो सन्दीप लामिछाने, सारा विश्वले चिनेको छ सन्दीप लामिछानेलाई। पल्सालाई बरु नेपालभरि मात्र चिनेको होलान्, सन्दीप लामिछाने भनेको जहाँ जहाँ क्रिकेट खेलिन्छ त्यहाँ त्यहाँ चिनेको मान्छे हो। उसले नेपाललाई चिनाएको छ विश्वमा गएर। उसले कुनै पनि म्याच खेल्दा 50औँपल्ट नेपालको नाम लिइन्छ। यो अन्डर एजको कुरा उठाएर चाहिँ नेपालमा यति बिगबिगी बढ्यो नि अहिले। यो अधिकारकर्मीहरू त्यस्तै छन्, जतातता डलर झर्छ, जतातता पैसावाला गाँठवाला मान्छे छ त्यसको पछि पछि लाग्ने, त्यसको कमजोरी पत्ता लगाउने, एउटा च्यानल मिलाएर फसाइदिने, पैसा बार्गेनिङ गर्ने, के हो यस्तो यो? आखिर हाम्रो देशलाई बलात्कारीकै देश भनेर घोषणा गर्ने हो? नाम चलेका सेलिब्रेटीलाई भित्र हालिदिने, नाम चलेका खेलाडीलाई भित्र हालिदिने। अब कुन दिन प्रदीप खड्काको पालो आउँछ यस्तै तालो हो भने एकदम गाह्रो छ नेपालमा। अनि यो अन्डर एजको फाइदा उठाएर, अन्डर एजको कानुनको फाइदा उठाएर मान्छे फसाउनु त भएन नि। मलाई वास्तवमा यो अन्डर एजको कानुनै ठिक लागेन। 18 वर्षभन्दा तलका युवतीसँग सहमतिमै यौन सम्पर्क गरे पनि बलात्कार ठहरिनेछ भन्ने कानुन चाहिँ मलाई ठिक लागेन। अहिलेको 21औँ शताब्दीको नारीहरू हो, 8 कक्षादेखि स्वास्थ्य शिक्षाको बारेमा, यौनको बारेमा पढेको हुन्छ। 18 वर्ष पुग्दा त ऊ ब्याचलर पढिसकेको हुन्छ। ब्याचलर पढ्ने मान्छेलाई यौन सम्बन्ध भनेको के हो, बलात्कार भनेको के हो थाहा हुँदैन। ठिक छ, उति बेला हाम्रो बाआमाको पालामा मान्छेहरू शिक्षित थिएनन्, देश विदेश घुमेका थिएनन्, यसरी इन्टरनेटको जमाना थिएन, केही थाहा थिएन। अहिले त यस्तो इन्टरनेटको जमाना छ, पढे लेखेका छन्। जबकि अहिले 4 कक्षा 5 कक्षा पढेका भाइ बहिनीहरू नै लभ गरेर हिँड्छन्। अनि यस्तो अवस्थामा यस्तो कानुनले चाहिँ न्याय देला त? कति मान्छे फसाउने यसले? कतिपय मान्छेले 16-17 वर्षमा बिहा गरेका छन्, बालबच्चा बनाएका छन्, त्यतातिर कसैलाई मतलबै छैन। जहाँ चाहिँ अब सेलिब्रेटीलाई चाहिँ यसलाई चाहिँ फसाउन पर्छ है भन्ने जस्तो भएपछि त्यहाँ अन्डर एजको कानुन उठाएर फसाइदिइहाल्ने। बलात्कार पनि अहिले त यस्तो भयो कि मायामा बस्छन्, लभ पर्छ, लास्टमा ब्रेकअप भयो भने बलात्कारमा फसाइदिने। कारण छ अन्डर एज, म 17 वर्ष 18 वर्षभन्दा तलको छु, यसलाई जे गरे पनि यसलाई कानुनलाई चाहिँ यसलाई फसाइदिन्छु म, यदि मेरो हुन्न भने कसैको पनि हुन्न दिन्न। पल्सा काण्ड त्यस्तै होइन। आखिर पछि किन बयान फिर्ता लिया पल्सा काण्डमा? यदि बलात्कारले गरेको थिएन भने किन सुरुमा बलात्कार गरेको भनेर चाहिँ मुद्दा लगाइयो? महरा काण्ड र पल्सा काण्ड एउटै होइन। महरा काण्डमा रोशन शाहीले गएर पहिला त किटान जाहेर दिएकी थिइन्, महराले मलाई बलात्कार गरेको हो, मेरो रुममा आएर पिटेको हो भनेर। पछि फेरि उनले गएर भनिन् होइन मलाई पिटेको होइन, यो त मेरो बुवा जस्तो मान्छे, यसले मलाई बलात्कार गरेको छैन भनिन्। आखिर यहाँ केस डिसमिस भयो। पल्सा किन जेलमा पर्नु पर्यो? यो कानुन पनि यहाँ मान्छे अनुसार फरक छ। अहिले महरा ऊ संसद भवन गएर सुतेर आँखा चिम्लेर बसेको छ। आखिर देश विदेशमा नाम चलेको मान्छेलाई यसरी फसाएर हुन्छ कि? हुन त सन्दीप लामिछानेको केस अझै अनुसन्धानमै छ होइन, अनुसन्धानपछि कस्तो हुन्छ त्यो अब पछि थाहा होला। सायद उनीहरूको बिचमा के भएको थियो त्यो कुरा हामीलाई त थाहा छैन। तर पनि यसरी यो अन्डर एजको कुरा लिएर आएर चाहिँ अब चाहिँ पुरुष फसाउन चाहिँ नखोजौँ। यदि सहमतिमै यौन सम्बन्ध गरिन्छ भने, यौन सम्पर्क गरिन्छ भने यसलाई बलात्कारको संज्ञा नदिउँ भन्न चाहन्छु। धन्यवाद।